नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दै गएको छ। टियु मैदानमा सहभागी टोली बीचको प्रतिस्पर्धाले थप रोमाञ्चक बन्दै गएको हो। शनिबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। दुवै खेल निकै रोमाञ्चक बने। पहिलो खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदुरपश्चिम रोयल्सले रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी लायन्सलाई 45 रनले पराजित गर्दा दोस्रो खेलमा कर्णाली याक्सले सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सलाई 7 रनले पराजित गर्न सफल भयो। पहिलो खेलमा सुदुरपश्चिमले टस हारेर ब्याटिङको निम्तो पाएको थियो। ब्याटिङमा उत्रिएको सुदुरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 188 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 142 रन मात्रै बनाउँदा हार्न बाध्य भयो। सुदुरपश्चिमको जितमा सेफ अली जैब नायक बने। खेलको प्लेयर अफ the match बनेका उनले 90 रन प्रहार गर्नुका साथै 3 विकेट लिए। यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 39 रन बनाए। ब्रेन्डन म्याकमुलेनले 23 रन, विनोद भण्डारीले 17 रन बनाउँदा सुदूरले बलियो लक्ष्य दिन सफल भएको थियो। लुम्बिनीको बलिङमा रोमेन सिमोन्डोसले 2 विकेट, विवेक यादव र रोहित पौडेलले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीका लागि विवेक यादवले 77 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। उनका अलावा सन्दीप जोरा 20 रन, दिनेश अधिकारी 14 रन बनाए। लुम्बिनीको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा सुदूरपश्चिमका लागि सैफ अली जैब र ब्रेन्डन म्याकमुलेनले समान 3-3 विकेट लिए। स्कट कुकले लिजन 2 र अविनाश बोहराले 1 विकेट लिए। जितसँगै सुदूरपश्चिमले 3 खेलमा 3 जितसहित 6 अङ्क जोडेर शीर्ष स्थान कब्जा गरेको छ। पराजित भएको लुम्बिनी 3 खेलमा 3 हारसहित पुछारमा पुगेको छ।
सबै टिमलाई सपोर्ट गरेर चाहिँ योभन्दा ठुलो खुसी के होला, यत्रो ठुल्ठुलो प्लेयरहरू आएको छ। र त्यसको साथसाथमा यहाँ एउटा प्लान हो हाम्रो कि बेटर क्रिकेट खेल्ने भनेर, र सबैलाई एउटा रेस्पोन्सिबिलिटी दिएको छ कि आफ्नो आफ्नो काम कसरी गर्ने भन्ने कुरा। सो त्यो हिसाबले खेल्यो पनि केटाहरूले, स्पेसली विनोद र सेफ जेबले एउटा पार्टनर स्टार्ट गर्यो 49को, त्यसले गर्दाखेरि अलिकति मोमेन्टम पनि पायो। सो विकेट्समा अफकोर्स अलिकता चाहिँ मोइस्चर त भन्दैन, अलिक चिसो थियो, त्यही चाहिँ इजी थिएन ब्याटमा आउनको लागि, तर बट सेफले चाहिँ आफूलाई चाहिँ पछि कन्ट्रोल गर्यो गेम, अनि भनौँ पार्टनरसिप सानो सानो पार्टनरसिपमा दिपीले आएर चाहिँ त्यहाँ गएर आफूलाई चाहिँ सो गर्यो, फेरि फिनिसिङको रोल, उसले अलवेज फिनिसिङको रोल पाएको छ, त्यो हिसाबले चाहिँ राम्रो गर्यो।
यता दोस्रो खेल निकै रोमाञ्चक बन्यो। चौथो खेल खेल्न मैदानमा ओर्लिएका दुई टोली कर्णाली याक्स र विराटनगर किङ्स बीच दमदार प्रतिस्पर्धा भयो। सन्दीप लामिछाने नेतृत्वको विराटनगरले टस जितेर बलिङको निर्णय लिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको सोमपाल कामी नेतृत्वको कर्णालीले 20 ओभरमा पुरै विकेट गुमाएर 134 रनको लक्ष्य दिएको थियो। लो स्कोर भएको खेलमा विराटनगरले बाजी मार्ने आशा गरिए पनि 7 रनको हार बेहोर्न बाध्य भयो। विराटनगर 20 ओभरमा 8 विकेट गुमाएर 128 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि ब्याटिङमा विलियम बसिस्टोले 66 रनको इनिङ खेले। किफायती बलिङ गरेर 1 विकेट लिएका बेसिस्टो खेलको प्लेयर अफ the match समेत बने। उनीसँग देव खनालले राम्रो साझेदारी गरे। देवले 53 रनको अर्धशतीकै इनिङ खेले। चर्चित शिखर धवनले 5 रन मात्रै बनाउन सके भने अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। विराटनगरका लागि बलिङमा प्रत्येश जीसीले शानदार बलिङ गरे। 4 विकेट लिएका उनले अन्तिम ओभरमा आक्रामक बलिङ गर्दा कर्णाली ठूलो स्कोर बनाउनबाट रोकिएको थियो। क्रिस सोल र बसिर अहमदले समान 2-2 विकेट लिँदा अकिब इलियासले 1 विकेट लिए। लो स्कोर रन चेसका लागि ब्याटिङमा आएको विराटनगरका लागि निकोलस किर्टनले 40 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। लोकेश बमले 19 रन बनाउँदा दीपक बोहराले 18 रन बनाए। कर्णालीका लागि नन्दन यादवले किफायती बलिङ गरेर खेल जिताए। 3 विकेट लिँदा उनकै बलिङ प्रदर्शनबाट कर्णाली हारबाट वञ्चित भयो। उनका अलावा युवा स्टार विपिन प्रसाद शर्माले 2 विकेट लिए। एकै ओभरमा 2 ओपनर द्वय मार्टिन गुप्टिल र लोकेश बमलाई आउट गरेपछि कर्णाली खेलमा फर्किएको थियो। उनका अलावा विलियम बेसेस्टो, सोमपाल कामी र युनिस विक्रमसिंह ठकुरीले समान 1-1 विकेट लिए। 4 खेलमा 2 जित र 2 हार बेहोरेको कर्णाली अङ्क तालिकामा 4 अङ्कसहित चौथो स्थानमा छ। विराटनगर 3 हार र 1 जितसहित सातौं स्थानमा पुगेको छ। यस्तै आइतबार हुने पहिलो खेलमा जनकपुर बोट्सले बिहान 9 बजे टियु मैदानमा लुम्बिनी लायन्ससँग खेल्नेछ। यस्तै दिउँसो 1 बजे हुने दोस्रो खेलमा चितवन राइनोसले सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। दुवै खेल निकै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।